हर्क साम्पाङजीले सुधार्नुपर्ने कुरा मैले भनिहालेँ, त्यो बाहेक मेरो चोइसमा चाहिँ हर्क साम्पाङ हो।
हो
त्यो प्रवृत्तिले मात्रै मुलुकलाई अगाडि उठाउँछ, आजको आवश्यकता त्यो हो मेरो हेराइबाट।
हो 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 हो।
त्यसकारण यो ठाउँ मेयर हर्क साम्पाङजीले के गर्नु पर्यो भने आफूलाई करेक्सन गर्नु पर्यो क्या।
आदरणीय
म पनि उहाँको प्रशंसक हो, उहाँको काम उहाँको गति चाहिँ द्रुत गतिमा अगाडि जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म पनि। हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ, हर्क साम्पाङ प्रवृत्ति चाहिँ यो देशमै स्थापित गराउनुपर्छ भन्ने मान्यता हो।
मेरो
पार्टीहरूका चाहिँ पछि लागेर खाने धन्दावालाहरूको धन्दा चौपट्ट भयो क्या। अनि त्यो एकमुष्ट आवेग चाहिँ पोलिटिकल एउटा इस्युमा अथवा पानीको इस्युमा अथवा अर्को इस्युमा मेयरमाथि राजनीतिक हिसाबले आक्रमण गरियो। त्यही आक्रमण भइराखेको छ अहिले धरानको मेयर। हर्क साम्पाङ चाहिँ उठ्नै नसक्ने गरी नलखेटिकन त्यहाँको चाहिँ बाँडीचुँडी योजनाहरू बाँडेर अथवा टिप्पणी उठाएर भनौँ एउटा चाहिँ कोटेसन पेस गरेर 1-2 लाख रुपियाँ कमिसन खाने वातावरण त सिद्ध्याइदिनु भयो हर्क साम्पाङले।
भइरहेको छैन। त्यहाँ चाहिँ गिटी बालुवा तस्कर बन्द गर्नुभयो, सखुवाको काठ सुन्नु न, सखुवाको काठ बेचेर रातारात तस्करी गरिन्थ्यो अरे, त्यो बन्द गर्नुभयो।
सुन्नु न, हर्क साम्पाङले त्यो बजेट बराबरको काम त गरि नै सक्नुभयो त। कोकादेखि त्यो चाहिँ 90 दिन लगाएर त्यो 42 किलोमिटरको पाइपिङ चाहिँ लाइनबाट त्यत्रो भिरपाखा छेडेर पानी लानु भनेको चान्चुने कुरा हो। हर्क साम्पाङलाई त त्यो नै इनफ काम हो क्या हर्क।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ लोकनाथ चुडाल र विशेष गरी उहाँ काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी नायब निरीक्षक हुनुहुन्छ र पछिल्लो समय विभिन्न राजनीतिक विषयमा विचार विश्लेषण गर्दै आउनुभएको छ। लोकनाथजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले प्रहरीबाट राजीनामा दिनुभयो, किन?
हजुर
त्यहाँ पेलिनुभयो कि ठेलिनुभयो कि खास कारण के थियो? घटना पुरानो हो तर म आज सोधेँ तपाईँलाई।
होइन, जागिर भनेको स्वैच्छिक हुन्छ होइन, स्वैच्छिक हुन्छ
होइन, जागिर खानु मरिहत्ते गर्छन् मान्छेहरू।
होइन। अब जागिर मैले 30 वर्ष खाइसकेँ त अब कति जिन्दगीले नयाँ बाटो पनि खोज्नु पर्यो नि त होइन।
तपाईँलाई पुग्यो? कमाइले पुग्यो?
अब कमाई भनेको जीवन बाँच्ने एउटा आधार हो। कमाइले पुग्ने नपुग्ने, मान्छेलाई दुःख सुख होइन। यहाँ देशमा 4 पटक प्रधानमन्त्री हुनेलाई पुगेको छैन, अरब रुपियाँ कमाएर पुगेको छैन, खरबौँ कतिले पुग्ने हुने हो क्या, सेटिस्फाई हुने कुरा।
होइन, मैले सुन्नमा आएको त्यहाँनिर त प्रशस्तै कमिसनहरू खान पाइन्छन् अरे।
अब त्यो कुरा मेरो जीवनले देखेन, म त्यो तहमा पनि थिइनँ, मैले त्यो तहमा
तपाईँले 30 वर्ष जागिर खानुभयो, तपाईँले खानु भएन, कमिसन खानु भएन अरे, तर तपाईँलाई प्रस्ताव आयो त होला नि त।
म आफूले देखिनँ होइन। प्रस्ताव आयो, दुत्कार्न त सकियो होला नि त, त्यसबाट अलग बस्न सकियो होला नि त।
ल यो काम मिलाइदिनुहोस्, तपाईँले यति हुन्छ भन्ने कुरो त आयो।
होइन, हामी त सडक सुशासनमा हिँड्थ्यौँ, त्यो काम गर्थ्यौँ। अफिसियल भनेको त्यस्तो काम हाम्रो हात पर्ने विषय पनि होइन, हामीले फाइल हेर्ने विषय पनि होइन, हामीले अन्तिम निर्णय गर्ने पनि होइन, हामीले टिप्पणी लेखेर पेश गर्नुपर्ने विषय पनि थिएन। र त्यस्ता कमिसनका चक्करहरू हामीले सुन्न देख्न परेन। हल्ला सुनिन्थ्यो, मिडियाबाट सुनिन्थ्यो, देखिन्थ्यो, भयो भने त्यसको विरुद्ध संस्थागत रूपमा कुरा उठाइन्थ्यो, विद्रोह गरिन्थ्यो, विरोध गरिन्थ्यो।
हजुर, तपाईँले विभिन्न मेयरको कार्यकालमा जागिर खानुभयो, पछिल्लो समय बालेन शाह आउनु बित्तिकै राजीनामा दिनु कारण के हो?
यो चाहिँ हो।
बालेनसँग तपाईँ रुष्ट भएन र हो? बालेनको चाहिँ ताप र राप सहन नसकेर हो
बालेनसँग त्यस्तो गर्मी हुने ताप पनि छैन होइन, तपाईँले सोचे जस्तो त्यस्तो राप पनि देख्दिनँ म होइन।
के त? उहाँसँग रुष्ट हो तपाईँ?
र होइन पछि होइन, ए बाबा यहाँ पशुपतिनाथको पनि जय हुन्छ क्या।
धेरै त बालेनको पछि लागिरहेछन्। बालेन शाह जय जयकार, बालेन त हाम्रो राजाभन्दा ठुलो छ भन्छन्।
यो जय जयकारको विषय बहस गर्ने विषय होइन, गुण र दोषका आधारमा उहाँले कति कुरा ठिक गर्नुभयो त्यो कुरा हेर्ने हो
होइन, केही छ होला र त मान्छे पछि लाग्यो होला, जनलहर त्यतातिर लाग्यो होला।
होइन। त लाग्यो, भोलि परिणामले देखाउँछ नि। हिजो माओवादीका विरुद्ध यो देशै लागेको थिएन, झारपात पनि माओवादी भएको थियो
होइन, रविको पनि पछि त्यसै लागेको थियो एकपटक जनलहर चाहिँ।
हो। अनि रासपाको पछि पनि त्यस्तो थियो, आज त्यस्तो छैन नि त।
राष्ट्रपति होइन, रवि लामिछानेको चाहिँ।
त्यसकारण त्यो कुरा चाहिँ तपाईँले व्यवहारले, साङ्गठनिक हिसाबले तपाईँले भूमिकामा बसेर काम गर्ने कुराले हो
ए, तपाईँको भनाइको आशय चाहिँ ठ्याक्कै अहिले जुन बालेन शाहको पछि जनलहर आएको छ त्यो चाहिँ साउनको भेल हो, भदौमा सुक्छ अथवा भदौ र भेल हो, त्यो हिउँदोमा सुक्छ भन्नु खोज्नुभएको हो?
होइन। अझै 3 वर्ष कायम छ काठमाडौँको मेयरले काम गर्नलाई।
2-2.5 वर्ष बाँकी छ।
होइन, अझ 2.5-3 वर्ष बाँकी छ। अनि चमत्कारिक ढङ्गले काम हुनसक्छ नि। अहिलेको काम उहाँको स्वागतयोग्य छ। म थुप्रै मिडियामा बोलेको छु, तपाईँले कहीँ पनि, तपाईँले अघि प्रश्न गर्दा भन्नुभयो बालेन छोडेर किन, बालेनलाई त मैले अहिले पनि छोडेको छैन नि त।
ए
मैले सामाजिक रूपमा बोलेर उहाँको सपोर्ट गरेको छु, होइन? राजनीतिक टिप्पणी हुँदा पनि मैले उहाँको पक्षमा डिफेन्स गरेको छु, उहाँको पक्षमा वकालत गरेको छु।
होइन, ठिक छ लोकनाथजी, तपाईँ पनि केही समय अगाडिसम्म बालेनको कर्मचारीको रूपमा अथवा महानगरको प्रहरीको रूपमा हुनुहुन्थ्यो।
त्यसकारण होइन, उहाँ निर्वाचित भएर आएपछि उहाँसँग मैले 9 महिना काम गरेँ।
अब 9 महिना काम गर्नुपर्छ।
मेरो 9 महिनाको काम उहाँलाई असहयोगी थियो कि थिएन, तपाईँहरू मिडियाकर्मीले मिडियामा हेरिहाल्नुहुन्छ नि,
ठिक छ, ठिक छ। 9 महिना काम गर्नुभयो उहाँसँग तपाईँले। अब काठमाडौँ महानगरपालिकाको बजेट 25 देखि 26 अरबको हुन्छ, जो एउटा सिङ्गो प्रदेशको भन्दा ठुलो बजेट हो, होइन? अन्य महानगरपालिकाको त्योभन्दा धेरै कम छ। ललितपुर महानगरपालिकाको बजेट हेर्नेमा त्यति छैन, होइन? भक्तपुरको छैन, धरानको छैन, धनगढीको छैन, पोखराको छैन, काहीँको छैन। काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ 26 अरब, 25 देखि 26 अरब हुन्छ। तर त्यति बजेटले चाह्यो भने साँच्चीकै काठमाडौँलाई काया पलट गर्न सकिन्छ, होइन? साँच्चीकै स्विजरल्यान्ड नै बनाउन सकिन्छ सम्पूर्ण बजेट खर्च गर्ने हो भने। तर मेयर बालेन शाहले कुल बजेटको 30% मात्रै खर्च गरेर 70% चाहिँ बजेट फ्रिज गर्यो भन्ने छ के?
होइन?
त्यो कारणले असक्षम हो भन्ने हो के?
त्यो चाहिँ के हो भने योभन्दा अगाडि पनि त्यस्तो विलक्षण खर्च भएको रेकर्डहरू छैनन्।
होइन, 70% बजेट त फ्रिज भएछ,
सुन्नु न, र जुन स्पिडमा काम गर्ने पर्थ्यो त्यो कुरामा महानगरपालिका कमजोरै छ, तर तुलनात्मक हिसाबले हिजोको भन्दा आज बेटर छ।
आज बेटर।
तर जति पूर्ण रूपमा जति स्पिडमा त्यो महानगरपालिकाको स्रोत साधन अनुसार पूर्वाधार विकासदेखि लिएर अरू विकास निर्माणका कामहरू द्रुत गतिमा हुनुपर्थ्यो, त्यो चाहिँ भएको छैन।
त्यो चाहिँ छैन, त्यो स्वीकार्न सकियो।
त्यो स्वीकार्नु पर्छ,
अब यस्तै बालेन शाह जस्तै अत्याधिक चर्चामा रहेका अर्का लोकप्रिय भनेर चिनिएका मेयर हर्क साम्पाङ पनि छन्, होइन? जनताले रुचाएको छ। अझ उनको बजेट त 1.5 अरबको छ। 1.5 अरब भनेको अत्यन्तै न्यून, काठमाडौँको 26 अरब, हर्क साम्पाङको बजेट 1.5 अरबको छ। 1.5 अरब बजेट हुँदाहुँदै पनि त्यसको बावजुद पनि धरानमा काम गरिरहेका छन्, विकास गरिरहेका छन्, कर्मचारीलाई अन्य हरेक ठाउँ चाहिँ पुर्याइरहेका छन्। तर उनकै पछि लागिरहेका छन् आज पनि जनताहरू, होइन? ए हर्के पास्टर, ए हर्के हलदार, ए हर्के यस्तो, हर्के यस्तो, हर्के फर्के के के भन्न थाले, के के भन्न थाले, होइन? अस्ति त हुँदा हुँदै 10 दल, एउटा सिङ्गो व्यक्ति हर्क साम्पाङको पछाडि 10वटा दल लाग्नु पर्यो, होइन? एउटा दुईटा दल होइन, 10-10वटा 10 दल लागेर आन्दोलन गर्नु पर्यो, नगरपालिका गेटहरू तोडफोड गर्नु पर्यो। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? हर्क साम्पाङले विशेष कसरी बुझ्नुहुन्छ? यहाँको विश्लेषण ठ्याक्कै मनवाला कुरा बोल्नुहोस्, छातीमा हात राखेर बोल्नुहोस्, कसैको बढाइ चढाइ गर्न आवश्यकता छैन।
होइन? अब तपाईँले सोधिहाल्नुभयो धरानको विषयमा, हर्क साम्पाङले त्यो बजेट बराबरको काम त गरि नै सक्नुभयो त। कोकादेखि त्यो चाहिँ 90 दिन लगाएर त्यो 42 किलोमिटरको पाइपिङ चाहिँ लाइनबाट त्यत्रो भिरपाखा छेडेर पानी लानु भनेको चान्चुने कुरा हो। हर्क साम्पाङलाई त त्यो नै इनफ काम हो क्या हर्क साम्पाङको लागि
तर त्यो त बजेटभन्दा बाहिरको योजनामा, तर बजेटसँग तुलना गर्ने भने त्यति खर्च भएर अर्को चाहिँ हो
भने त्यो बजेट बराबरको, त्यही भन्दैछु, त्यो बजेट बराबरको भन्दा बढीको त कामै गरिसक्नुभयो।
हो
अनि त्यहाँ 1.5 अरब बजेट हुनु नहुनुको अर्थ छैन क्या उहाँका लागि।
छैन,
1.5 अरबको त कामै गरिसक्नुभयो। राज्यले त्यो नापजाँचसहित खर्च गरेर गर्नु पर्थ्यो भने त्यो पानी ल्याउने कुरामै 1.5 अरबभन्दा बढी खर्च हुन्थ्यो।
सकिन्थ्यो
भनेपछि त्यो 1.5 अरब बचाएर 1.5 अरबको काम गर्नुभयो,
होइन। यो अचम्मको कुरो के लोकनाथजी, जस्तै योभन्दा अगाडि त्यहाँ सञ्चालनमा रहेको एडिबीको खानेपानी योजनामा होइन, करिब त्यो 4-4.5 अरबको योजना थियो, त्यसमा तपाईँको सरसल्लाह गर्नलाई मात्रै 15 करोड सिद्ध्याएछन् राति दलहरूका जनप्रतिनिधिले। अब सरसल्लाह गर्नु मात्रै, भेटघाट छलफल गर्नु मात्रै 15-15 करोड सकिन्छ भने कसरी विकास हुँदो रहेछ र? अनि तिनै दलहरू आज आएर हर्क साम्पाङमाथि चौरो उठाइरहेका छन्, यो पनि के सही हो?
होइन? अब यो विषयमा नागरिकहरूले देशैभरि आफ्नो तहबाट खोज्ने कति हो, खोजी नीति कति गर्ने हो, तपाईँको यो देशैभरिको खानेपानी योजनामा बेइमानी छ, अपवाद स्थान बाहेक क्या। केही 4-5 ठाउँमा राम्रो होला जहाँ व्यवस्थापक राम्रो छ, नभए त्यो टोटल खानेपानी क्षेत्रमा बेइमान छ, धारा जोडिन्छ, हावा आउँछ, पानी आउँदैन, पैसा तिरेका छन्, नागरिकका पीडा आफ्नै ठाउँमा छन्। यो हरेक ठाउँको कुरा हो।
तर चाहिँ अब हर्क साम्पाङमाथि 10-10 दल खनिनु भनेको ऊ बालेनमाथि पनि थुप्रै दल खनिया छन्, ती कति देखिया छन् कति देखिया छैनन् आफ्नो ठाउँमा छ।
खनिएको छ, खनिएको छ। हो
अब धरानमा सिधै देखिए र उता गोपी हमाललाई कति ज्वरो फुटाएका छन्, यो एउटा कुरा हो। यो राजनीतिक ढङ्गले यो चाहिँ जनतामा स्थापित भएर आफ्नो ढङ्गले जनतामा प्रभावित भएर आफ्नो ढङ्गले र काम पनि आगामी दिनका लागि पनि प्रभावित हुने गरेका छन् क्या यो इन्डिपेन्डेन्ट ढङ्गले निर्वाचित भएर आएका मेयरहरूले। र देशैभरि यी तिनैवटा मेयरको तुलनात्मक हिसाबले चर्चा छ, हो सबैको चर्चा छ। बालेनजीको अलिक बढी होला, गोपी हमालजीको होला, कहिले हर्कजीको माथि होला, कहिले तल होला, यो चर्चा छ।
हो हो।
यो चर्चा किन भइराखेको छ भन्दा आम जनताले केही न केही राम्रो देखेर चर्चा गरेको छ। हिजो त्यसो भएको थिएन।
भनेपछि जुन रुखमा जुन वृक्षमा फल फल्छ त्यसैलाई झटार हानिन्छ,
अब सुन्नुहोस् न, अब यो प्रहार किन भइराखेको छ भन्दा हिजो एडिबी होस् अथवा महानगरपालिका नगरपालिकासँग जोडिएर विदेशी आइएनजिओ एनजिओबाट विदेशी दात्री निकायहरूबाट सरकारबाट जति बजेट जान्छ त्यहाँ हैन, त्यो बजेटमाथि चाहिँ सचेन एउटा चाहिँ टिमले रजाई गर्ने स्थिति थियो। त्यो काठमाडौँको मेयरले पनि अन्त गरे हैन। धरानमा हर्क साम्पाङले त झन् असाध्यै टाइट गर्नुभयो।
होइन? त्यहाँ त तपाईँको 1 रुपियाँ भ्रष्टाचार गरेको भेट्यो भने किक आउट भइहाल्छन् कर्मचारीहरू।
सुन्नु न, हो त्यही कारणले अब हर्क साम्पाङ चाहिँ उठ्नै नसक्ने गरी नलखेटिकन त्यहाँको चाहिँ बाँडीचुँडी योजनाहरू बाँडेर अथवा टिप्पणी उठाएर भनौँ एउटा चाहिँ कोटेसन पेस गरेर 1-2 लाख रुपियाँ कमिसन खाने वातावरण त सिद्ध्याइदिनु भयो हर्क साम्पाङले।
फाइदा छैन। त्यहाँ चाहिँ गिटी बालुवा तस्कर बन्द गर्नुभयो, सखुवाको काठ सुन्नु न, सखुवाको काठ बेचेर रातारात तस्करी गरिन्थ्यो अरे, त्यो बन्द गर्नुभयो, होइन?
सुन्नु न, होइन,
लकडाउनको मौका छ भनेर त्यहाँ धेरै काठहरू चाहिँ तस्करी भयो अरे भनेको सुन्नमा आएको थियो।
अनि हिजो उहाँले एक्लै सडकमा नारा लाएर हिँड्दै गरेका कुराहरू उहाँ धरानको मेयर हुँदै गर्दा कार्यान्वयनको दिशामा लानुभयो क्या तिनै कुराहरूलाई। त्यसो हुँदा राजनीतिक दलहरूलाई त समस्या भयो, अथवा ती बिचौलिया त्यहाँ पार्टीहरूका चाहिँ पछि लागेर खाने धन्दावालाहरूको धन्दा चौपट्ट भयो क्या। अनि त्यो एकमुष्ट आवेग चाहिँ पोलिटिकल एउटा इस्युमा अथवा पानीको इस्युमा अथवा अर्को इस्युमा मेयरमाथि राजनीतिक हिसाबले आक्रमण गरियो। त्यही आक्रमण भइराखेको छ अहिले धरानको मेयरमाथि, मैले त्यसरी नै बुझ्छु। तर अब धरानै जनताहरूले मेयरलाई हर तरहले साथ दिएर उभ्याउनु पर्छ, अर्कोचोटि पनि हर्क साम्पाङ त्यहाँ स्थापित हुनुपर्छ होइन। र अब धरानका मेयरलाई मैले यो सन्दर्भमा राख्ने सुझाव चाहिँ के हो भने उहाँ एउटा नेता हो क्या, अब उहाँ एउटा सामान्य मेयर मात्रै होइन क्या, यो देशकै नेता हो र उहाँ श्रम अभियन्ता, श्रम गर्नुपर्छ भन्ने चेतनाको एउटा नायक पनि हो क्या। उहाँका व्यवहारले त्यो कुरा पुष्टि गरेका छ। त्यसो हुँदा त्यो अभियान नचलाइकन यो देश समृद्धिको यात्रामा पनि हिँड्दैन। त्यसकारण उहाँ संयमित भएर उहाँ सामाजिक सञ्जालमा नेता भएर प्रस्तुत हुनु पर्यो क्या। मेरो कुरा उहाँलाई सुझाव हो। अब उहाँका सहयोगी अथवा उहाँका डाइहार्ड फ्यानले, समर्थकले पनि उहाँलाई भेटेर भन्नु पर्यो। यो भिडियो सुन्नुहुन्छ भने पनि आदरणीय मेयर हर्क साम्पाङजीले के गर्नु पर्यो भने आफूलाई करेक्सन गर्नु पर्यो क्या। म पनि उहाँको प्रशंसक हो, उहाँको काम उहाँको गति चाहिँ द्रुत गतिमा अगाडि जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म पनि। हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ, हर्क साम्पाङ प्रवृत्ति चाहिँ यो देशमै स्थापित गराउनुपर्छ भन्ने मान्यता हो मेरो।
ठिक छ,
तर टुङ्ग्याउनु दिनुहोस्, तर उहाँ चाहिँ कस्तो लिडर बनिदिनु पर्यो भने कोही एउटा पत्रकारले स्ट्याटस लिएको त्यसका बारेमा जवाफ दिने, कसैलाई मन परेन विरोध गर्यो त्यसका बारेमा जवाफ दिने, अनि कोही राजनीतिक नेताले एउटा फ्याट्ट पारो गिटार बजाएर बस्ने, यो गर्ने होइन क्या। उहाँले अरू बढी अध्ययन गर्नु पर्यो क्या, कसो गर्दा गर्न सकिन्छ र आम पूर्वाञ्चलकै नेता बन्ने पहिलो चरणमा उहाँ त राष्ट्रकै नेता बनेको राम्रो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक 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 छ लोकनाथजी। अब जङ्गलमा जुन चाहिँ सोझो रुख छ त्यसैलाई काटिन्छ छानी छानी, किनकि त्यो सोझो रुखकै काठ बन्छ, बाङ्गुरको काठ काटी आरा काटिँदैन, त्यो तक्ता बनाइँदैन। अब हर्क साम्पाङ नबोली बस्ने हो भने चिल्लो कुरा गर्नेले यहाँ देश चिप्लाइसक्यो, तर खस्रो कुरा गर्नेले नै यहाँ बचाउने हो भन्छ। खस्रो होस् किन औषधि पनि तितो हुन्छ तर औषधि काम गर्छ। यति भनिरहँदाखेरि हर्क साम्पाङले भनेका छन् म परिवर्तन हुन होइन परिवर्तन गर्न आएको मान्छे हो भनिरहेका छन् क्या।
होइन।
म अरूले के भन्छ न परिवर्तन हुने होइन, मैले परिवर्तन गर्नु छ। अब यहाँनिर एउटा न्युज लेख्नलाई पत्रकारको पनि सिन्डिकेट होला, कतिले लेख्ला कतिले नलेख्ला, यहाँ हरेक पत्रकार पार्टीको छ होइन, कोही काङ्ग्रेसको पत्रकार छ, कोही एमालेको पत्रकार छ, कोही माओवादीको पत्रकार छ, कोही राष्ट्रिय स्वतन्त्र पार्टीको पत्रकार छ। त्यसले पनि निष्पक्ष ढङ्गले समाचार प्रसारण गर्दैन। ऋषि धमलाले पनि धरानमा जाँदाखेरि हर्क साम्पाङलाई बाइकट गरेको थियो। यो आज पनि भिडियो भेटिन्छ, सबै राजनीतिक दलकालाई नेतालाई बोलाए, उम्मेदवारलाई बोलाए, हर्क साम्पाङले वास्तै गरेन, तर अन्तिम हर्क साम्पाङले जित्यो। अनि अहिले ऋषि धमला आफै पछि लागेर मेयरज्यू मेयरज्यू भनेर पछि लागिरहन्छन्। अब हर्क साम्पाङ भन्छन् म परिवर्तन हुन आएको होइन, परिवर्तन ल्याउन आएको मान्छे हो, मैले बोल्नुपर्छ। अन्याय अत्याचार व्यथित र विसङ्गतिलाई सहेर बस्नु भनेको ठुलो अपराध हो, म सहेर बस्दिनँ भन्छ। किनभने सोझो मान्छेलाई सबैले हेप्छ, छुच्चो भन्ने हुन्छ। उनको लागि किन पारदर्शी हरेक कुरो उसले खाँदैछु अथवा टोयलेट जाँदैछु, सुत्न जाँदैछु, काममा जाँदैछु, अफिस जाँदैछु भने उसको पारदर्शी हुन्छ होइन। त्यो कारणले पनि हरेक कुरो म पारदर्शी हुन्छु, रुचाउनु नरुचाउनु अलग कुरो हो, म कुनै कुरा लुकाउँदिनँ, हरेक कुरो पारदर्शी गर्छु भन्नुभएको छ नि त।
उहाँ चाहिँ यसरी बोल्ने हो नि त। अहिले मेयर हो नि उहाँ, उहाँ मेयर भएपछि अगाडि जाने भनेको जनताको अगुवा हो। उहाँ जनताको अगुवा भने नेता हो उहाँ, कुरो बुझ्नु भएन? त्यसो हुँदा उहाँ नीतिमा बोल्नु पर्यो, उहाँ योजनामा बोल्नु पर्यो, उहाँ निर्णयमा बोल्नु पर्यो क्या। नीति योजना र निर्णयमा उहाँ बोल्ने हो क्या। त्यो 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 बाटामा कसले गाली गर्छ, तपाईँलाई एउटा उदाहरण भन्छु क्या म। अब त्यो नबुझेर एउटा राजनीतिक प्रपञ्चभित्र पसेर कसैले गाली गर्ने भन्ने कुरा के हो? हर्क साम्पाङजीलाई अथवा बालेनजीलाई अथवा गोपी हमालजीलाई भन्ने कुरा एकमुष्ट यो प्रवृत्तिलाई मेरो जवाफ के हो भने, तपाईँले असारमा मकै खानुहुन्छ, मकै खाएर बलेसीतिर फाल्नुहुन्छ नि, त्यहाँ भरक्कै झिँगा लाग्छ क्या। अनि झिँगाको विरुद्ध तपाईँ लाठो लिएर आउने हो होइन नि त। त्यस कारण उहाँ अगाडि हिँड्ने हो, कुन मिडियाले लेख्छ लेख्दैन भन्छ भन्ने हो, उहाँ यो रफ्तारमा हिँड्ने हो क्या।
हजार कुत्ते भुक्ते भी हात्ती चले
त्यो हरियो मकैको खोयामा बसेका झिँगाको बारेमा टिप्पणी गर्दै हिँड्न हर्क साम्पाङजीलाई सुहाउँदैन क्या।
सुहाउँदैन, झिँगा धपा हिँड्ने होइन।
उहाँले उहाँका कुरा नसुन्ने मिडिया छन् त, छन् नि त, आउँछ उहाँहरू सार्वजनिक प्लेटफर्ममा धरान उपमहानगरको कार्यक्रम होला, त्यो कार्यक्रममा आफूले बोल्ने होइन, राजनीतिक त्यहाँ चाहिँ सामाजिक कार्यक्रमहरू हुन्छ, उहाँले आफ्ना विचारहरू त्यहाँ राख्ने हो क्या। अनि आयो सामान्य अनि त्यो मकैया खोयाका झिँगाका बारेमा टिप्पणी लेख्दै हिँड्न सुहाउँदैन। म हर्क साम्पाङजीलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हामी बोलौँला तपाईँको पक्षमा, तपाईँको नीति योजना हामीले थाहा पाउनु पर्यो होइन। आज विश्वास लाग्छ भने हामीलाई ट्याग गरिदिनुहोस् न, त्यो गोपनीयता राखेर तपाईँको पक्षमा वकालत गरौँला होइन। तपाईँ जस्ता मिडियाकर्मी पनि त हुनुहुँदो रहेछ नि यो कुरालाई चाहिँ बुलेटली अगाडि ल्याउने, उहाँका नीति कार्यक्रम योजना लिएर आउनुहोस्, हामी व्याख्या गरौँला, हामी सपोर्ट गरौँला।
ठिक छ, ठिक छ, ठिक छ लोकनाथजी। मौसम अलिक खराब हुँदै आएको छ, पानी पर्ला पर्ला जस्तो हुँदैछ। म कुरालाई टुङ्ग्याउन टुङ्ग्याउनेतिर पनि लाग्छु। अन्तिम अन्तिमतिरै छु। अब तपाईँ मेयर बालेन शाहसँग निकै समय काम गर्नुभयो, 9 महिना काम गरेर यहाँले भनिहाल्नुभयो। हर्क साम्पाङसँग सायदै भेट्नु भएको होला, सामाजिक सञ्जालमा चर्चा सुन्नुभएको होला, सामाजिक सञ्जाल मार्फत भेट्नु भएको होला। अब दुई मेयर बिचमा कम्पेयर गर्नुपर्दा क्या, अब हुन त दुइटै जनताको लोकप्रिय छन् होइन, अहिले एउटा पक्षले पनि जनताले गाली गर्लान्, तैपनि होइन गाली गर्छ भनेर डराउनु पनि भएन, सत्य कुरो त ल्याउनै पर्यो, सत्य कुरो त बोल्नै पर्यो, आफूलाई लागेको भएको कुरो। अब हर्क साम्पाङ केही कुरै नलुकाउने, यहाँले अघि जस्तै सानो सानो कुरा पनि फ्याट्ट फेसमा लेखिहाल्ने, भनिहाल्ने, सार्वजनिक गरिहाल्ने होइन। अनि उस्तै परे जङ्गलमै सुत्ने होइन, उतै खाने, जनतासँगै घुलमिल हुने, श्रमदातासँगै। तर बालेन शाह भनेको फेरि अर्को अलिक स्ट्यान्डर्ड पाराको होइन, अलिक दबङ पाराको, साउथ इन्डियन फिल्म पाराको होइन, जस्तो जस्तो मान्छेलाई नगन्ने होइन, अलिक आकाशतिर फर्केर हिँड्ने, अरूलाई भुइँ मान्छेलाई देख्न नदेख्ने मान्छे नगन्ने, नमस्कार भने नफर्काउने होइन, घुसघुसे। मेयर बालेन शाहको योजना के छ होइन, इन्डियाले परिचालन गर्दैछ कि चाइनाले परिचालन गर्दैछ कि यिनै राजनीतिक दलले चाहिँ यसो गरौँ भन्दैछ कि बा कुनको एजेन्ट पो हो कि, फल्नाबाट यस्तो फोन आयो, फल्नाबाट यस्तो प्रस्ताव आयो मलाई के गरौँ भनेर केही कुरो फेसबुकमा लेख्दैन पनि। बेला बेलामा नेकपा एमाले विरुद्ध चाहिँ स्टार लेख्नुहुन्छ, अरूको विरुद्ध स्टार आउँदैन भन्छन् के। अब अलिकति तुलनात्मक हिसाबले हेर्दाखेरि कस्तो लाग्छ? अब दुवै मेयरजीहरूले चाहिँ भविष्यमा, निकट भविष्यमा पार्टी खोल्दैछन्, तपाईँको ठ्याक्क विचार, तपाईँको देखेको भएको कुरो के हो सर?
होइन, मलाई भित्रबाट लाग्ने हर्क साम्पाङजीले सुधार्नु पर्ने कुरा मैले भनिहालेँ, त्यो बाहेक मेरो चोइसमा चाहिँ हर्क साम्पाङ हो।
हो
त्यो प्रवृत्तिले मात्रै मुलुकलाई अगाडि उठाउँछ।
हो, हो हो हो
आजको आवश्यकता त्यो हो मेरो हेराइबाट। त्यसकारण यो ठाउँ विषय परिस्थिति अनुसार फरक पर्छ। अब गोपी हमालजीले नेतृत्व गरेको नगरपालिका, त्यहाँको बजेट र त्यहाँको परिस्थिति हर्क साम्पाङले नेतृत्व गरेको ठाउँको जस्तो छैन, होइन?
हो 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 हो
जस्तो यी दुईटै मेयरको तुलनामा अब काठमाडौँको मेयरले गैँती बोकेर हिँड्ने ठाउँै छैन, त्यो अवस्था छैन।
छैन।
त्यसकारण बालेनजीले आफ्नो ठाउँबाट नीति योजनाबाट अगाडि बढ्नुपर्छ, निर्णय गर्ने कुरामा क्षमतासहित र योजना प्लानमा उभिएर हिँड्नुपर्छ। अब यहाँ चाहिँ ग्याम्बलर्स जस्तो क्या, सेलिब्रेटी टाइपको यहाँ भयो। अब धरानको त्यही आवश्यकता छ क्या, त्यो आवश्यकता छ।
ठाउँ अनुसार भूगोल अनुसार।
अब गोपी हमालजीको त्यही आवश्यकता छ। त्यसकारण जहाँ जहाँका जनताको आवश्यकता जे हो त्यो आवश्यकता अनुसार, चोइस अनुसार तिनटै मेयर समान छन्। मैले चाहिँ उहाँले भोलि राजनीतिक कार्यक्रम योजना र त्यो डाइहार्ट लिएर हिँड्दा भित्र मनबाट चोइस गर्ने बाटो चाहिँ हर्क साम्पाङको हो।
हस्, thank you sir.
हस्, धन्यवाद।